1968मा पनि ठुलो योभन्दा त भीषण है आपदा आएको है। धेरैलाई नै हामीले हाम्रो बाजे बोजूहरूकोबाट सुन्दाखेरि यो ठुलोभन्दा पनि ठुलो भीषण थियो है। 2 अक्टोबरदेखिको 5 अक्टोबरसम्म परेको ठुलो पानीको असरले गर्दाखेरि त्यति बेला 1000 मान्छे मरेको थियो। 1000 चाहिँ तपाईँको अफिसियल्ली मरेको थियो होइन, यो आपदाले गर्दाखेरि त्यस्तो ठुलो। त्यति बेला के भएको थियो भन्दाखेरि त्यति बेलाको रिपोर्ट्सहरूमा चाहिँ यो एरियामा चाहिँ यस्तो डिजास्टर आउने चान्सेस चाहिँ भइबस्छ, किनभने टिस्टा रिभर बेल्ट चाहिँ यस्तो क्यालामिटिजहरू आउने खालके नै बेल्ट हो। त्यसै कारण यसको निम्ति चाहिँ होइन वेस्ट बेङ्गलमा चाहिँ जुन चाहिँ प्रकारको डिजास्टर म्यानेजमेन्ट चाहिँ यसको लागि चाहिँ अलग प्रकारको एउटा प्राविधान हुनुपर्छ भनेर चाहिँ त्यति नै बेला 1968को रिपोर्टले भन्छ। तर त्यसको बादमा जुन चाहिँ है 86को आन्दोलनको पश्चात जुन प्रकारले डिजिएचसी आयो, डिजिएचसी एक्टमा कुनै पनि प्रकारले हामीले डिजास्टर म्यानेजमेन्ट देख्न पाएनौँ। र अहिले आएर जिटिएमा जुन चाहिँ प्रकारको है आज तपाईँले हेर्न सक्नुहुन्छ सेक्सन 26को तपाईँको क्लज नम्बर 35मा तपाईँले छ, त्यहाँनिर नेसनल डिजास्टर म्यानेजमेन्ट छ म्यानेजमेन्ट। तर त्यसको कुनै पनि हामीले आजसम्म जुन चाहिँ प्रकारले एउटा स्टेटले अटोनोमस बडी हो नि त जिटिए होइन, भनेपछि स्टेटले जुन चाहिँ प्रकार आजको दिनमा हाम्रो चिफ मिनिस्टर हेऱ्यो भने अनित थापा हो नि त होइन, चिफ मिनिस्टर हो नि त हाम्रो लागि त यहाँको त। उहाँले गर्नुपर्ने जुन चाहिँ थियो उहाँले गर्नुभयो लु उताबाट आएकोले, तर खास हो चाहिँ प्राविधान चाहिँ डिजास्टरको लागि चाहिँ अलग्गै नै स्टेटले दिनुपर्ने थियो नि त। तर यहाँनिर स्टेटले के गर्यो, नोडल अफसर आफ्नै राखेर यहाँनिर चाहिँ जति पठाउनु पर्ने जुन चाहिँ थियो 120 क्रोड जुन चाहिँ आउनु पर्ने थियो त्यो चाहिँ स्टेटकोमै बसेर यहाँनिर आइपुगेन। भनेपछि 1968देखिको यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो मान्छे हाम्रो नेताहरूले चाहिँ यो हुनुको लागि नै पर्खेर चाहिँ यो डिजास्टरको काम नगरेको प्रश्न यो हो। त्यही कारण यसको लागि म अहिलेको जिटिएलाई मात्रै दोष दिँदिनँ। 1968देखिको उपरान्त जति पनि नेताहरू आएर यहाँनिर काम गरे सम्पूर्ण नै यसको दायी छ।
अच्छा, अब यो रिटको बारेमा अलिकति बताउनुहोस् न, यसले कसलाई कसरी कसरी कटघरामा उभ्याउँछ?
हेर्नुहोस्, पहिला सुरु त अघि नै बन्दना राईजीले भनिसक्नुभयो, फर्स्ट अफ अल त हामीलाई पिटिसनर्सहरू चाहिन्छ है।
हजुर, त्यसको नै प्रक्रिया अलिक बताइदिनुहोस् न, कस्तो हुन्छ?
हजुर, उहाँहरूलाई जति बेला हामीले उयस गरेपछि है हामीले यहाँबाट पिटिसन फाइल गर्छौँ। त्यो पिटिसन फाइल गर्नुको बाद उहाँहरूको एफिडेभिट्सहरू जान्छ। जानुको पश्चात हामीले जुन चाहिँ प्रकारले यसलाई मेन्सन भएर हामीले यसलाई मुभ गर्छौँ होइन, हाम्रो पिटिसनमा हामीले भन्नुपर्ने कुराहरू भन्छौँ होइन। यत्रो ठुलो जुन चाहिँ डिजास्टर भयो सिक्किमलाई लिएर त्यसमा हामी कुरा गर्छौँ, धेरैवटा रिपोर्ट्सहरू हामी त्यसमा हाल्छौँ जुन चाहिँ रिपोर्टले हामीलाई देखाउँछ कि डिजास्टर भएकै हो भनेर, मान्छेको यहाँनिर एफेक्टेड भएकै हो भनेर सम्पूर्ण कुरा तथ्य राख्ने बित्तिकै नेक्स्ट डेटमा जति पनि पार्टिजहरू हामीले हालेको हुन्छौँ उहाँहरूलाई उनीहरूले के गर्छ, पार्टी बनाउँछ यसमा। र उहाँहरूले आफ्नो आफ्नो पक्षबाट हाम्रो क्वेसन्सहरू जुन चाहिँ छ त्यसलाई लिएर अगाडि आउनु पर्यो होइन। डिजास्टर किन चाहिँ घोषणा भएन त्यसको पनि उहाँहरूले उत्तर दिनु पर्यो यसमा। र धेरैवटा प्रकारले उहाँहरूले पाउनुपर्ने इन्टरिम रिलिफ चाहिँ पहिला हामी सोचेका छौँ। इन्टरिम रिलिफ पाउनुको पश्चात जे पनि हाम्रो अगाडि गएर छ उहाँहरूको निम्ति यसलाई चाहिँ डिजास्टर घोषणा हुनैपर्छ भनेर 9 महिनामा हामी आएनौँ भन्ने एउटा प्रश्न जुन चाहिँ किन तपाईँले जुन चाहिँ सोध्नुभयो किन आएनौँ भन्दाखेरि कुनै पनि स्टेट गभर्मेन्ट होस्, सेन्ट्रल गभर्मेन्ट होस्, रिजनल गभर्मेन्ट होस् है, यहाँको जति पनि निकायहरू होस्, उहाँहरूलाई काम गर्ने मौका त दिनु पऱ्यो नि त हामीले।
दिनु पऱ्यो हजुर,
उहाँहरूले पनि त आफ्नो एकै दिनमा त हुने काम होइन नि त, यत्रो ठुलो डिजास्टर भएपछि त उहाँहरूलाई हामीले त समय दिनु पऱ्यो नि त। र यो 9 महिनाको समय चाहिँ उहाँहरूको निम्ति चाहिँ अब चाहिँ लाग्छ हामीलाई कि एकदमै इनफ थियो र अब चाहिँ हामीले उहाँहरूको निम्ति केही गरिदिनुपर्छ लिगल्ली भनेर चाहिँ हामी अगाडि आएको।
एनफ भयो। फेरि कोर्टले पनि सोच्छ नि त कि, अब कानुनले पनि सोध्नुहुन्छ कोर्टमा कि अब इमिडिएटली केही हुनु बित्तिकै हामी कोर्ट मुभ गर्नु सक्दैन नि त, किनभनेदेखि रेमेडी छ नि त त्यहाँनिर होइन। अब एउटा केही सानो घटना भयो भनेदेखि त्यहाँदेखिको लोकल अथोरिटीदेखिको स्टेप वाइज स्टेप वाइज हुन्छ। अब यो 9 मन्थ्स is enough, किनभने चाहिँ जुन चाहिँ यो डिजास्टर म्यानेजमेन्ट एक्टभित्र भन्छ रिलिफ भन्ने कुरा चाहिँ इमिडिएट हुनुपर्छ। त्यही कारण त हेर्नुहोस् त नेसनल डिजास्टर म्यानेजमेन्ट दिल्लीदेखिको स्टेटदेखिको डिस्ट्रिक्ट लेभलदेखिको तपाईँको उयो पञ्चायतसम्म स्टेप वाइज गरेर राखेको छ नि त। यसले चाहिँ रिलिफ दिनु पऱ्यो नि त होइन। अब यो दोषारोपण चाहिँ हामीले नगरेर बरु हामी भन्छौँ अघि भाइ, हामी त्यतै भन्छौँ, हामी कुनै पनि गभर्मेन्टको अगेन्स्टमा आएको पनि होइन, कुनै पनि पोलिटिकल पार्टीको अगेन्स्टमा आएको पनि होइन। तर अहिले चाहिँ यो आपदा यहाँ भइरहेको छ। अब आउनेवाला समयमा अब लास्ट टाइम आउँदाखेरि नि यहाँनिर स्यान्ड ब्याग्सहरू के के गर्छ भने अहिलेसम्म केही प्रोटेक्सन वाल छैन।
अब अहिले यतिको डिजास्टर भएको छ, अहिले तपाईँले गएर हेर्नुहोस्, अझै लाइकली टु बी अझै अगाडि कतिवटा घर भत्किन्छ, अझै अगाडि। मतलब यो टिस्टाको मान्छेहरू चाहिँ हाम्रो मान्छे होइन कि? टिस्टामा बस्ने मान्छेहरूको लेको चाहिँ ह्युमन राइट्स छैन, फन्डामेन्टल राइट्स छैन, कन्स्टिट्युसनल राइट्स छैन? एउटा पशु त मर्दाखेरि त्यसको आफ्नो राइट्स हुन्छ भनेदेखिको होइन, एउटा मान्छेलाई त्यत्तिका मान्छेलाई बगाएर लग्यो, त्यति मान्छे मऱ्यो, त्यति घर बगायो र पनि हामीले चाहिँ किन आफ्नै मात्रै भाँडो भर्ने होइन? यहाँनिर हामी कुनै नाटक गर्नु आएको होइन, कुनै बेल्चा उठाएर कसैको घर बनाइदिन्छु भन्नु आएको होइन, या भाइको पकेटबाट एउटा घर बनाइदिन्छु या मेरो यो social work is different thing. Social वर्कमा हामीले सपोर्ट गर्नुपर्ने त्यो सर्ट टाइमको लागि हुन्छ, तर लास्टमा आएर त पर्मानेन्ट रिलिफ त हामीले त लिगली ल्याउनु पर्यो। तर यो लिगली रुल्स चाहिँ रुट चाहिँ के थियो भन्दाखेरि यहाँनिर आपदा घोषित गरिदिएको भए अघि भाइले भन्नुभएको अनुसार 120 crores rupees चाहिँ डाइरेक्ट भएर यता आएपछि चाहिँ उनीहरूले केही पनि गर्नु पर्थेन। हामीले स्टेट एसिस्टेन्स खोज्ने थियौँ नि त्यति बेला होइन, रिजनल एसिस्टेन्स पनि हामीले खोज्ने थिएनौँ होइन। अब त्यो उनीहरूले चाहिँ त्यो गरिदिनु भएन भनेपछि चाहिँ इन्डाइरेक्टली चाहिँ त्यहाँ पनि काहीँ न काहीँ चाहिँ केही न केही चाहिँ घपला चाहिँ छ डेफिनेटली। र त्यो सबै कुराहरू त अब कोर्टले बताउँछ को कतिको सत्य हो। पार्टिज हुन्छ, तपाईँले भन्नु प्रतिक्रिया के हुन्छ, पार्टिज हुन्छ, यो पार्टिजमा जिटिए पार्टी हुन्छ, स्टेट गभर्मेन्ट पार्टी हुन्छ, रेलवे पार्टी हुन्छ। अनि कोर्टले जब नोटिस गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ, रिप्लाई माग्नुहुन्छ, आफ्नो आफ्नो रिप्लाई आएपछि तपाईँ हामीलाई यो थाहा भइहाल्ने कुरा हो कहाँ चाहिँ कहाँ कति खामी छ। जस्तै अब अहिले एनएचपिसीलाई भन्नु जान्छ अरे हो कि, एनएचपिसीलाई भन्नु जाँदाखेरि एनएचपिसीले जिटिएलाई दिएको छु भन्छ अरे होइन, कता इर्कममा जाँदाखेरि कुनी कसलाई सोध भन्छ अरे होइन। अन्त त्यस्तो भन्दाखेरि त अब यो त अब कोर्टले नै भन्दाखेरि कोर्टको अगाडि सबै छरपष्टै छ्याङ्गै हुन्छ, यो कुरा दूर हुन्छ।
कन्फ्युजन चाहिँ दूर हुन्छ कि के भएको छ यहाँ भनेर मान्छे कन्फ्युज छ नि त।
अन्त यहाँनिर चाहिँ थ्रेट गर्नु भएन, जो जो रिट गर्नु अगाडि आउँछ इन्डिभिजुअल पर्सनहरू हामीसँग यहाँनिर थ्रेट गर्नु भएन, पुलिस प्रशासन लाउनु भएन। यहाँनिर हामी जहाँ इमिडिएटली सुन्छ हामी एक्टिभ भइहाल्छ त्यस्तो कुरामा चाहिँ। यहाँनिर
अनि यहाँ त अलरेडी हामीले सुन्दाखेरि पनि यहाँ त बोल्नु पनि माने भिक्टिमलाई बोल्नु पनि दिएको छैन।
त्यो त अब भिक्टिमको आफ्नो विकनेस, भिक्टिम किन डराउँछ? भिक्टिम त डराउँदैन नि। तपाईँहरूले आएर प्रेसर, भिक्टिमलाई त हामीले त सहायता पो गर्नुपर्छ त, उनीहरूलाई त माथि पो उठाउनुपर्छ त। हामीले त भिक्टिमलाई आएर थ्रेट गरेर त भएन, त्यो त इलिगल हो नि त, अनलफुल हो नि त, त्यो त क्रिमिनल एक्ट भइगयो नि त थ्रेट गर्नु। अन्त हामीले भनेको छौँ उहाँहरूलाई, कसैले पनि धम्काउँछ हामीलाई कल गर्नुहोस्, हामी जुनै हदमा पनि लड्छ।
तपाईँहरूले अब यो रिट गर्ने भयो भन्ने बित्तिकै उहाँहरू त अभियसली प्रेसरमा आउँछ होला।
हजुर, आउँदैन, किन प्रेसरमा आउँछ? त्यो त अलरेडी उनीहरू त हाइकोर्टको पर्भ्यूमा आउँछ, उनीहरूलाई त कोर्टको नजरमा हुन्छ, कसैको पनि हिम्मत हुँदैन धम्काउनु।